नमस्ते साथीहरू र मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। पछिल्ला केही हप्तादेखि नेप्से बजार लगातार घटिरहेको छ र धेरै लगानीकर्ता साथीहरू आत्तिएको अवस्थामा हुनुहुन्छ। सबैको मनमा एउटै प्रश्न छ, के बजार अझै घट्छ? के अब सेयर किन्ने बेला आएकै हो त, कि अझै पर्खने? आजको यो छोटो भिडियोमा हामी यही प्रश्नको उत्तर खोज्नेछौँ, विस्तृत प्राविधिक विश्लेषणका साथ। भिडियो अन्त्यसम्म हेर्नुहोला। म तपाईलाई खरिदका लागि के के संकेतहरू हेर्नुपर्छ भनेर स्पष्ट रूपमा बताउनेछु। सबैभन्दा पहिले बजारमा के भयो त्यो हेरौँ। बजार आफ्नो पछिल्लो उच्च बिन्दु लगभग 3028बाट झरेर अहिले 2788को तहमा आएको छ। यो एउटा राम्रो करेक्सन हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ, लगातार राता क्यान्डलहरू बनेपछि अन्तिम दिन एउटा सानो हरियो क्यान्डल बनेको छ। यसले के संकेत गर्छ भने बजारमा बिक्रीको चाप अर्थात् सेलिङ प्रेसर अब कमजोर हुँदै गएको छ र बजारले एउटा सपोर्ट खोजिरहेको छ। बजार घट्दा भोल्युम पनि घट्दै गएको छ, जसलाई हामी सकारात्मक संकेतको रूपमा लिन सक्छौँ। अब लागौँ हाम्रो प्राविधिक विश्लेषणतर्फ। मैले यहाँ केही महत्त्वपूर्ण सूचकहरू हेरेको छु। पहिलो, नराम्रो पक्ष, सुपर ट्रेन्ड। तपाईले यो रातो लाइन देख्नुभएको छ, यो मूल्यभन्दा माथि छ, जसको सिधा अर्थ बजारको मुख्य ट्रेन्ड अझै पनि डाउन ट्रेन्ड नै छ। जबसम्म मूल्य यो लाइनभन्दा माथि जाँदैन, हामी पूर्ण रूपमा ढुक्क हुन सक्दैनौँ। अब राम्रो पक्ष, बोलिन्जर ब्यान्ड्स। मूल्य अहिले तल्लो ब्यान्डमा आएको छ। सामान्यतया यहाँबाट मूल्य माथि फर्कने सम्भावना धेरै हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ हेर्नुहोस्, स्टोकास्टिक आरएसआई लगभग शून्यमा छ, एमएफआई 15मा छ र सिसिआई पनि -100भन्दा तल छ। यी सबै सूचकले बजार अत्याधिक बिक्री अर्थात् हेभिली ओभरसोल्ड भइसकेको र अब जुनैसुकै बेला एउटा राम्रो बाउन्स ब्याक आउन सक्ने बलियो संकेत दिइरहेका छन्। ल, यति सबै विश्लेषणपछि अब मुख्य प्रश्न, किन्ने कहिले त? हेर्नुहोस्, एउटा स्मार्ट ट्रेडरले कहिल्यै घट्दो चक्कुलाई समाउँदैन, अर्थात् हतारमा किन्दैन। मेरो स्पष्ट सुझाव छ, हतार नगर्नुहोस्, don't रस। बजारलाई पुष्टि गर्न दिनुहोस्। खरिदका लागि यी तीनवटा संकेतहरू पर्खनुहोस्। पहिलो, बलियो हरियो क्यान्डल। आगामी कारोबार दिनमा एउटा ठूलो र बलियो हरियो क्यान्डल बन्नु पर्यो। उच्च भोल्युम, त्यो हरियो क्यान्डल बन्दा भोल्युम पनि औसतभन्दा धेरै हुनु पर्यो। र सूचकको समर्थन, स्टोकास्टिक आरएसआई जस्ता सूचकहरू तलबाट माथि फर्केको देखिनु पर्यो। जब यो तीनवटै संकेत देख्नुहुन्छ, त्यो बजारमा प्रवेश गर्ने सही समय हुन सक्छ। र याद गर्नुहोस्, एकैपटक सबै पैसा नहाल्नुहोला, बिस्तारै आंशिक खरिदबाट सुरु गर्नुहोला। अब आशा गर्छौँ तपाईले बजार बुझ्न सक्नुभयो र आफ्नो निर्णय लिन सक्नुहुनेछ। यदि तपाईले यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया एक लाइक गरिदिनुहोला र आफ्ना साथीहरूसँग सेयर पनि गर्नुहोला। बजारको बारेमा तपाईको आफ्नो विचार के छ, तल कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। र हो, यस्तै विश्लेषणहरू नछुटाउनका लागि मेरो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला।